नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, पछिल्लो समय ठुला दलमा मात्र होइन, साना दलमा पनि अन्तरसङ्घर्ष र विवाद चर्किएको अवस्था छ। त्यसबाट अछुतो नरहेको र अत्यन्तै अहिले वर्तमान राजनीतिमा धेरैको चर्चाको विषय भनेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता र अध्यक्ष बीचको विवादलाई निकै चासोका साथ हेरिएको अवस्था छ। यहाँनिर प्रश्न उठ्छ, विद्रोह नेकपा एमालेमा विद्रोह गरेर बनेको नेकपा एकीकृत समाजवादीमा यी दुई नेताबीच देखिएको तिक्तता र विवादले पार्टीलाई कहाँसम्म पुर्याउँछ, एउटा प्रश्न। अर्को, यो पार्टीमा देखिएको विवाद तल्लो तहका नेता कार्यकर्तामा रहँदै गर्दा भदौमा केन्द्रीय कमिटीको बैठक डाकेको नेकपा एकीकृत समाजवादीले एक्कासी त्यसलाई परिवर्तन गरेर यही साउनको 27 र 28 गते आकस्मिक केन्द्रीय कमिटीको बैठक डाकेको अवस्था छ। पार्टीको आन्तरिक जीवन र यो झगडा कसरी समाधान होला, एउटा प्रश्न, र वर्तमान राजनीति र वर्तमान सरकारको विषयमा अलिकता म कुराकानी गर्ने प्रयास गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपमहासचिव, सांसद, नेपाल सरकारका पूर्व मन्त्री मेटमणि चौधरी। स्वागत छ मान्यज्यू, आरामै हुनुहुन्छ? अब कहाँबाट जाउँ भन्ने कुरा भइराखेको छ। विद्रोह गर्नुभयो, यहाँसम्म आउनुभयो, फेरि पार्टीभित्र जसले विद्रोह गरेको थियो तिनै नेताबीच विद्रोह छ। के भइराखेको छ पार्टीमा? जहाँ विद्रोह गरेर आउनुभयो त्यहाँ शान्त छ, जसले विद्रोह गरेर आयो तिनै लडिराखेका छन्। यो के हो?
त्यस्तो केही पनि भएको छैन। अब केही केही कुराहरू फेरि पनि सतहमा आएको देखिएको छ। यद्यपि फेरि पनि यस्ता जुन जसले हामीले विवाद भनिरहेका छौँ त्यसको व्यवस्थापन हुन्छ। अब हामी केन्द्रीय कमिटी, स्थायी कमिटीको बैठकको मिति पनि कन्फर्म गरेका छौँ। त्यो मिटिङमा पनि सबै नेताहरूले आफ्ना आफ्ना धारणा राख्नुहुन्छ र त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो ठाउँमा हामी पुग्छौँ।
भनेको विवाद चान्चुने विवाद छैन, त्यही भएर यो आकस्मिक केन्द्रीय कमिटी तपाईँहरूले बोलाएको हो।
यस्तो छ, हामीले 8-9तिर बोलाएका थियौँ। त्यो बेला थुप्रै चाडपर्वहरू परेको र कुनै न कुनै तरिकाले त्यो मिटिङलाई प्रभावित गर्न सक्ने सम्भावनालाई समेत मध्यनजर गरेर हामीले त्यो मिटिङलाई अलि यतै अलि नजिक सारेको हो।
त्यसो भए सम्मानित नेता र तपाईँको नेतृत्वको तपाईँले देखेको मूल झगडा कहाँबाट स्टार्ट भएको भन्नुहोस् त?
नै, मूल कुरा सम्मानित नेताले एक ठाउँमा कुनै ठाउँमा गएर यो विद्रोहको औचित्य छैन, समाप्त भयो भन्ने तरिकाले कुराकानी गर्नुभएको थियो, आफ्ना स्टेटमेन्ट दिनुभएको थियो। र उहाँलाई कुनै न कुनै वेबाट पार्टी अध्यक्षले रिजाइनेसन गर्नुपर्छ र त्यो ठाउँमा म आउनु पर्यो भन्ने उहाँको भित्रै मनमा लागेको कुरा त्यो र त्यो कुरा नभनिकन अब घुमाउरो तरिकाले रिजाइनेसनका कुरा पनि गर्नुभयो। र दोस्रो, यो पार्टीको औचित्य अथवा विद्रोहको औचित्य समाप्त भएको छ भन्ने तरिकाले बोलिसकेपछि यो सुरुवात भएको देखिन्छ।
भनेको एउटा कुनै कार्यक्रममा बोलेको आधारमा नेतृत्व, तपाईँको नेतृत्व, त्यो पनि दुई दुईटा पूर्व प्रधानमन्त्रीहरू हेर्नुहोस् त, मान्छेहरूलाई हेर्दाखेरि के भन्छ नि, त्यो लाजको पसारो के भन्छन् नि, भनेको एकदमै नेतृत्व हाँक्न सक्ने क्षमता भएका, आफ्नो बोलीमा कन्ट्रोल भएका नेता, प्रधानमन्त्री भइसकेका मान्छे भनेको साह्रै काँचो कचिलो रहेछन् है, इगोमा चल्ने रहेछन् है।
होइन, यो विषयमा उहाँहरू भनेको कमरेड सम्मानित नेता झलनाथ खनाल कमरेडले कम्तीमा बोल्दाखेरि ध्यान पुर्याउनुपर्छ।
ल उहाँले बोलाउनु पर्थ्यो, नेतृत्व पनि त आफूलाई कन्ट्रोल गर्न पर्थ्यो नि, होइन र?
होइन, यस्तो छ, मान्छेहरू कन्फ्युजन हुन्छ नि त। अब उहाँ नेतृत्वको विषयमा अन्तसन्त कुरा गरिसकेपछि जवाब अथवा कुनै न कुनै तरिकाले सम्बोधन त गर्नुपर्छ। अब उहाँलाई यदि विद्रोहको औचित्य समाप्त भयो भन्ने लाग्छ भने पार्टीमा किन बसिराख्ने भन्ने उहाँ हाम्रो अध्यक्षले पनि अब ठट्यौली पाराले त्यो तरिकाले बोल्नुभयो र यही कुरालाई उहाँले सम्मानित नेताले सिरियसली त्यो लिनुभएको छ। त्यसैले के छ भने जुन बिन्दुबाट सुरुवात भएको छ त्यो ठाउँमा गएर फेरि अन्त्य हुनुपर्छ। कम्तीमा मैले यसो बोले पनि मेरो नियत यसो होइन, त्यसो थिएन, पार्टी कोल्याप्स गर्ने खालको अथवा पार्टी बन्दैन भन्ने तरिकाको मेरो स्टेटमेन्ट थिएन, प्रस्तुति थिएन भन्ने ठाउँमा पुगेपछि विवाद समाधान हुन्छ।
त्यो समाधान हुनको लागि त छलफल पो गर्नुपर्छ। एउटा चौतारीमा, एउटा अर्को चौतारीमा गएर मै ठिक मेरै बोली ठिक भन्ने चाहिँ त्यो चाहिँ राम्रो भएर।
यसो छ, अब चौतारी अब दुईटा तिनवटा चारवटा थियो होला होइन, अब एउटै चौतारी छ हाम्रो, एकीकृत समाजवादी पार्टी छ, त्यही पार्टी कार्यालयमै गएर त्यही चौतारीमै बसेर हामीले यसको छिनोफानो गर्छौँ, समाधान गर्छौँ।
संयमता धैर्यता भन्ने दुवै नेतामा रहेन रहेछ है, यसरी भनौँ।
होइन, यसो छ, म त्यो विषयमा के भनौँ, तर ध्यान चाहिँ पुर्याउनु पर्छ।
संयमता धैर्यता भन्ने छैन रहेछ हो
हामी सबैले यो विषयमा ध्यान पुर्याउनु पर्छ। बोल्दाखेरि जस्तै म अहिले यहाँले मलाई यो ठाउँमा यो कुर्सीमा राखेर अनेक खालका प्रश्न सोधिराख्नु भएको छ, मैले पनि ध्यान पुर्याएरै जवाब दिनुपर्छ। यदि जवाब दिन सकेन भने फेरि यही विषयलाई लिएर कुनै न कुनै प्रकारको कन्फ्लिक्ट सुरु हुन्छ।
भनेको तपाईँलाई लाग्छ, तपाईँ त प्रष्ट रूपमा बोल्नुहुन्छ नि, संयमता धैर्यता दुवै नेताले अपनाउनु भएन, अलिकता शिर झुकाउन हामी बाध्य भएका छौँ मिडियाका अगाडि, जनताका अगाडि, नेताका अगाडि, यो भन्न मिल्छ?
यस्तो छ, शिर झुकाउने बाध्य भन्दा पनि अब उहाँहरूलाई लाग्यो बोल्नुभयो। अब यसैलाई अब यही चिजलाई फेरि पनि एकदमै कन्फ्लिक्ट बनाइराख्ने कुरा, अझ नमिल्ने कुरा, एकले अर्कोले पार्टीबाट गइहाल भन्ने कुरा त्यो ठाउँमा पुग्नु चाहिँ हुँदैन। किनकि हामीले धेरै मेहनत गरेर धेरै अनेक प्रकारका रिस्क मोलेर यो पार्टी बनाएको हो। त्यत्रो रिस्क मोल्ने नेताहरू अब यो ठाउँमा आइसकेपछि फेरि पनि अब साना साना कुरामा अब झगडा गर्ने कुरा, वक्तव्य दिने कुरा, बोल्ने कुरा धेरै धेरै राम्रो मानिन्न।
प्रेस मिट गर्ने कुरा
जस्तै के छ भने यो बेला
धेरै राम्रो। तपाईँले त्यसरी चपाएर नबोल्नुहोस् न मेटमणिजी।
नै, जस्तै अहिले पनि
उहाँहरूले गल्ती गर्नुभयो, अब हाम्रो केन्द्रीय कमिटीको बैठक बस्छ, केन्द्रीय कमिटीबाट हामीले यसको सल्युसन गर्छौँ भन्न खोजेको। केही नेतालाई तपाईँहरूले स्पष्टीकरण पनि सोध्नुभयो शब्दका आधारमा, बोलीका आधारमा, त्यही नेतृत्व नै हो। अहिले त्यही नेतृत्व र सम्मानित नेता बीचको झगडामा तपाईँहरूले के गर्दै हुनुहुन्छ? मिलाउन त मिलाउनुहुन्छ, सोध्न सक्नुहुन्छ, ल्याकत राख्नुहुन्छ, तपाईँहरू स्पष्टीकरण सोध्न सक्नुहुन्छ, यसले पार्टीलाई घाटा भयो भनेर भन्न सक्नुहुन्छ।
होइन, त्यो त किन भन्ने, हामी बोल्छौँ, भन्छौँ, मिटिङमा त हामी फ्रिक्वेन्टली नै बोल्छौँ, आफूलाई लागेका कुरा, गर्नुपर्ने कुरा, गरेर राम्रो हुने कुरा त बोल्नै पर्यो नि त, नभए किन राजनीति गर्ने, किन नेता हुने। र के छ भने हामी कसैले पनि, जस्तै पार्टी अहिले सङ्कटमा छ, अप्ठ्यारोमा छ, सबैले सबै प्रकारले आक्रमण गरिरहेको अवस्था छ।
अरूले आक्रमण गर्यो कि भित्रैबाट आक्रमण भइराखेको छ?
अब होइन त्यो
पार्टी सङ्कटमा छ भनेको नेतृत्व कतै जान खोज्दैछ कि अरू कतै जान खोज्दैछन्? अब मलाई यहाँ बताउनुहोस् त ट्याक्कै।
यस्तो छ, स्वयं पार्टी अध्यक्षमाथि सरकार सिङ्गो राज्यको संयन्त्र लागेर माधव कुमार नेपाल बेठिक छन् भन्ने ठाउँमा सरकारले पुर्याउन खोज्दैछ। त्यही कारणले अख्तियारले मुद्दा दायर पनि गर्यो। अब यस बुझाइयो।
धरौटी पनि बुझाइयो।
अब यस्तो अवस्थामा हामी सबै कार्यकर्तादेखि नेतृत्वसम्म सबै सिरियस चाहिँ बन्नुपर्छ।
तर के भइदियो भने सम्मानित नेता यसै बेला पार्टी अध्यक्षमाथि मुद्दा लाग्यो, यसै बेला अनेक अनेक कुरा गरेर नैतिकताको प्रश्न अरू प्रश्न उठाएर राजीनामा दिन पठाइयो भने म अध्यक्ष बन्छु कि भन्ने उहाँलाई लागेर यो खालको गतिविधि गर्नुभयो। अब सबैले जोइन्टली प्रतिवाद पो गर्ने हो त। जुन अहिले दुश्मनहरूले हामीमाथि आक्रमण गरिरहेका छन्, अब यसलाई जोइन्टली प्रतिवाद, सामूहिक रूपमा प्रतिवाद गर्नुपर्ने ठाउँमा फेरि अप्ठ्यारो भइरहेको छ। स्वयं राज्य संयन्त्रले अप्ठ्यारो पारिरहेको अवस्थामा फेरि आफै भित्रबाट कुनै एउटा नेतृत्वले अथवा त्यही वरिपरिकै नेतृत्वले आक्रमण गर्ने कुरा चाहिँ न नैतिक रूपमा मान्न सकिन्छ, राम्रो मान्न सकिन्छ, न सामाजिक संस्कारको हिसाबले राम्रो मानिन्छ। अब यस बेला जोइन्टली प्रतिवाद गर्ने बेला, जोइन्टली यो बेठी गर्यो सरकारले भन्ने बेलामा तिमी राजीनामा देऊ, पार्टी बन्दैन, यसो हुन्छ भन्ने तरिकाले बोलियो भने स्वाभाविक रूपमा नेतृत्वलाई पनि रिस उठ्छ। अब हामी जोसुकैले पनि यो नगरे हुन्थ्यो, गर्नु हुँदैन थियो, कमजोर बनाउँछ नि त।
ल ठिक छ, उहाँले त बोल्नुभयो, पार्टीमा लगेर छलफल चलाउनु पर्दैन?
पार्टी छलफलकै लागि त मिटिङ बोलाइएको छ।
अरूले जे गर्यो, अर्को नेताले जे गर्यो, नेतृत्वले त्यही गर्नुपर्छ। मैले भनेको त्यही भएर संयमता, धैर्यता भन्ने चाहिँ तपाईँको नेतृत्वमा रहेन रहेछ है।
कहिलेकाहीँ यस्ता कुरा हुन्छ, अब हामीले व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन गर्नलाई त तपाईँहरूले केन्द्रीय कमिटी त राख्नु भएको छ, तर मलाई एउटा कुरा बताउनुहोस् न मेटमणिजी, साँच्चीकै पार्टीले चाहिँ विद्रोह किन गर्यौँ भनेर पुष्टि त गरेका छैन नि है?
त्यस्तो त भएको छ। जस्तै अब
होइन, कसरी पर्खनुहोस् है, भएको छ भनेर तपाईँ भन्नुहुन्छ, मैले भएको छैन भन्छु।
ठिक छ, होइन।
एउटा कार्यकर्ताको नाताले पर्खनुहोस् है, एउटा कार्यकर्ताको नजरबाट मैले यो गरेको। ल, तपाईँहरूले विद्रोह गर्नुभयो, पार्टी विभाजन भयो, नयाँ पार्टी खुल्यो, असार 16 गते 10औं महाधिवेशन पनि गर्नुभयो। त्यसपछि यहाँसम्म आउँदाखेरि त्यो महाधिवेशनमा तपाईँहरूले एउटा राजनीतिक दस्तावेज पास गर्नुभयो, हेर्नुहोस् है, र तपाईँहरूले पार्टी विभाजन विद्रोहको के भयो भन्दाखेरि भीमरावलाई कारवाही गर्यो, देख्यौ त्यहाँ पुष्टि भयो होइन, बिन्दाजीलाई कारवाही गर्यो देख्यौ, उषा किरणलाई कारवाही गर्यो देख्यौ, अनि पछिल्लो समयमा विद्या भण्डारीलाई गरेपछि देख्यौ, त्यही भएर हामी पार्टी छोडेको। अब मलाई बताउनुहोस्, विद्रोहको पुष्टि कहाँ भयो?
यस्तो छ, कुनै पनि समाज निर्माण हुँदा त्यो समाजको आकार, सुरुको आकार सानो हुन्छ, यो त मान्नुहुन्छ नि त। जस्तै आजसम्म हामीले आधुनिक समाजमा
होइन, मैले विद्रोहको कुरा गरिरहेको छु।
ठिक छ, आधुनिक समाजसम्म आइपुग्दा हामीले अनेकौँ चरण पार गरेर यो ठाउँमा आइपुगेका छौँ। यद्यपि अबको 1 लाख वर्ष पछाडि पृथ्वी रहला नरहला, यदि रह्यो भने त्यो ठाउँमा पुग्दा पनि धेरै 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 चरणहरू हामी पार गरेर त्यो ठाउँमा पुग्छौँ। तर लाख वर्ष पछाडि जुन बेला उन्नत समाजको डिमान्ड गरिरहेको बेला, कल्पना गरिरहेको बेला, त्यो समाजको अङ्कुरण अथवा साइज अथवा आकार भनौँ त्यो सानै हुन्छ। आज पनि हामीले नेकपा एमाले भन्ने पार्टी अथवा कम्युनिस्ट आन्दोलनभित्रको मूलधारको पार्टीले कम्युनिस्ट आइडियोलोजी अनुसार आफूलाई मुभ गर्न नसकेपछि, आफूलाई मेन्टेन नगरेपछि त्यो भित्रबाट विद्रोह आवश्यकता थियो। विद्रोह पछाडि आज हामी सानो आकार भएको कारणले हामीलाई तपाईँहरू लगायतका सबैले हेपि नै रहेको छन्, होइन? किनकि सानो आकारको राजनीतिक दल या कुनै पनि शक्तिले कम्प्लिटली आफूले
पर्खनुहोस् न, अब म तपाईँले कस्तो भन्नुभयो, हेपिरहेका छन्, हेप्ने कि नहेप्ने? त्यत्रो पार्टी बनाएर त्यत्रो वर्षसम्म पार्टीको नेतृत्व हाँकेर अहिले जहाँ विवाद भएको छ नि दुईजना, उहाँहरूले त पार्टी हाँकेकै हो नि तात्कालीन समयमा नेकपा एमाले, होइन र?
हो, महासचिव भएर।
महासचिव अध्यक्ष भएर पार्टी हाँकेको होइन र? पार्टीलाई मिलाउने साटो ओहो हामी दुईटा नेता पार्टी हाँकेका नेता विद्रोह गरेपछि जनताले पत्याउँछन् भन्दाखेरि त खुट्टी देखाइदिए, अहिले यहाँ यस्तो विवाद भएको छ भनेको कसैले बोलेको, कसैले अलिकता औलो ठड्यायो, कसैले अलिकता दबाउन खोज्यो भने चाहिँ त्यो चरित्र रहेन रहेछ तपाईँहरूसँग, त्यो धैर्यता संयमता अघि भनिराखेको छु नि मैले, त्यहाँनिर त्यो त्यसले गर्दाखेरिको विद्रोह रहेछ होइन त?
होइन, त्यस्तो होइन।
किन होइन?
अब हामीले जोइन्टली
15 वर्ष पार्टी हाँकेको, 5 वर्ष पार्टी हाँकेको व्यक्ति विद्रोह गरे भनेर निस्कने, कसैले पेल्यो भन्दैमा भनेको कसैले केही गर्नै नहुने, छिसिक्क बोल्नै नहुने भनेको सोच, संयमता, धैर्यता भन्ने त छैन रहेछ त।
यस्तो छ, पार्टीमा बोल्न पाइन्छ, होइन होइन त्यस्तो होइन, पार्टीमा बोल्न पनि पाइन्छ, आफ्ना कुरा राख्न पनि पाइन्छ, आफूले लागेका काम पार्टीलाई राम्रो हुने गरी आफूलाई कसैले लाग्छ भने त्यो काम पनि गर्न पाइन्छ।
सधैँ जिउ हजुर गर्नुपर्ने हो के हो त त्यसो भए?
तर पार्टीलाई कमजोर हुने गरी पार्टी नेतृत्वमाथि आक्रमण गर्ने कुरा त राम्रो होइन नि त। यदि त्योभन्दा मुनिका नेतृत्व या कार्यकर्ताले गरेको
तपाईँले त्यो भनेको मैले कुरा बुझेँ पार्टीको, तर मैले विद्रोहसँग जोडेर यो प्रश्न गरेको चौधरीजी।
एकदमै होइन, ठिक छ नै, ठिक छ। त्यसैले जब हामीले विद्रोह गरेर पार्टी निर्माणको स्टेजमा छौँ, त्यो तरिकाले
सही भएन, कसैले हेप्यो होइन, दुईजना मिलाउन पार्टी बनाऊ भन्यो, तपाईँहरू त्यसको पछाडि लाग्नुभयो, त्यसपछि पार्टीमा विद्रोहको एउटा शब्द निकाल्नुभयो र पार्टी टुक्र्याउनु भयो होइन त? गल्ती त्यही हो,
होइन, हाम्रो गल्ती त के
तपाईँहरूको इगोको कारण छुटाएको होइन तपाईँहरूलाई?
होइन, त्यस्तो होइन,
त्यत्रो मेहनत गरेको एमालेमा नेकपा यसमा आएर बस्दा अहिले तपाईँहरूले यो विवादको समाधान कसरी होला, यो विवाद यिनीहरूको विवाद देख्दाखेरि अलिकता वाक्क दिक्क लाग्दैन?
होइन त्यस्तो। हजुरले जब विवाद नभएको पार्टीको कल्पना गर्नुहुन्छ नि, तपाईँले बेठिक ठाउँमा हुनुहुन्छ भन्ने बुझ्नुपर्छ। एउटा जीवन्त राजनीतिक दलभित्र, पार्टीभित्र हरेक दिन कुनै न कुनै तरिकाको विवाद हुन्छ, यो बुझ्नुहोस्। तर कसैले अब यो झगडा भन्ला, कसैले विवाद भन्ला, कसैले एकदमै द्वन्द्व भन्ला, होइन
यसले कसैले आन्तरिक सङ्घर्ष भन्ला,
भन्ला, तर यो चाहिँ अनिवार्य छ, यो चाहिँ हामीले बुझ्नुपर्छ। तर अब कहिलेकाहीँ के भइदिन्छ भने सतहभन्दा माथि गइदिन्छ, सबैले बुझ्ने गरी, सबैले थाहा पाउने गरी, सुन्ने गरी भइदिन्छ। अहिले भएको के हो भने सतहभन्दा माथि छछल्कियो। अब त्यो छछल्किएपछि यो भुइँमा पनि झरेको छ। अब यसलाई अब कुनै न कुनै तरिकाले फेरि व्यवस्थापन गर्नु पर्यो, पुछेर हुन्छ कि उठाएर हुन्छ कि के गरेर हुन्छ।
अथवा बढारेर हुन्छ कि
त्यसैले हो, त्यसैले एउटा जीवन्त
बढार्ने कि पुछ्ने कि मेन्टेन गर्ने कि के गर्ने त्यसो भए?
होइन मेन्टेन गर्नुपर्छ हामीले। कुनै पनि हामीले जोइन्टली, यो कसैले सिङ्गल व्यक्तिले पार्टी निर्माण गरेको होइन, हामीले जोइन्टली विद्रोह गरेर यो पार्टी निर्माण गऱ्यौँ होइन।
हो, शब्द निकाल्नु भयो नि विद्रोह।
त्यसैले
अहिले यहाँ पार्टीमा यसरी मिलाउनु पर्छ सबै गर्नुभन्दा त्यो बेलामा एमालेमै बसेर मिलाएको भए के हुन्थ्यो, अहिले यो परिवेश त आउँथेन होला नि।
होइन, त्यो त पोजिसनै थिएन। जस्तै एकले अर्कोलाई कारवाही गर्ने ठाउँमा हामी पुगिसकेका थियौँ। जस्तै होइन
नीति विचार सिद्धान्त भन्दा पनि इगोको लडाइँले पार्टी विभाजन भयो।
होइन, इगो होइन, त यति बुझ्नुहोस्।
के हो त?
अब नेकपा एमाले ठिक छ, म जनता यहाँ मार्फतै जनतालाई बुझाउनु पर्यो नि।
मैले बुझ्न परेन, जनतालाई बुझाउनुहोस्।
जस्तै नेकपा एमालेको पार्टी थ्रु अब न मुलुककोलाई ठिक ठाउँमा पुर्याउन सक्ने अवस्थामा हामी थियौँ, न कम्युनिस्ट आइडियोलोजी अनुसार मुलुकलाई मुभ गर्न सक्ने परिस्थिति बन्यौँ। सधैँभरि कुनै न कुनै तरिकाले संविधानलाई विघटन गर्ने कुरा, संविधानलाई कोल्याप्स गर्ने कुरा ठाउँमा मात्रै पार्टी नेतृत्व लागिराख्यो नि त। जस्तै अहिले पनि सरकारमा सहभागी कुनै राजनीतिक दल या समर्थन गरेको कुनै राजनीतिक दलले समर्थन फिर्ता लियो भने 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भन्ने छ नि त, संविधानको 100 को 2 मा, धारा 100 को उपधारा 2 मा। तर पनि त्यो त क्रस भइसकेको छ, त्यसलाई पनि व्यवस्था गर्ने काम भएको छ। योभन्दा अगाडि थुप्रै पटक संविधानमाथि धावा बोल्ने काम भएको छ। र केवल यतिमा संविधानमा सँग मात्रै होइन कि जुन तरिकाले नेपालको कम्युनिस्ट आन्दोलनको जुन आइडियोलोजी छ त्यो अनुसार मुलुकलाई मुभ गर्नुपर्ने, चलायमान गर्नुपर्ने थियो, त्यो तरिकाले त अगाडि बढेन। बिचौलियाहरूको हाबी भयो, हरेक ठाउँमा कमिसन तन्त्रको हाबी भयो, बेठिक बेठिक काम स्वयं सरकारले नेतृत्व गर्ने मान्छेहरूबाट भयो, जसको कारणले त्यो आन्दोलनभित्र विद्रोहको आवश्यकता थियो र विद्रोह भयो। यद्यपि हामी पार्टी बन्यौँ, यद्यपि फेरि पनि हामीले जुन तरिकाले, जुन चेत, जुन सोचको साथ अगाडि बढ्नु पर्थ्यो, त्यो सोच, त्यो चेत अझै पनि पलाएको छैन।
पार्टी बन्यो।
अब बिस्तारै त्यो पनि आउँछ, तर आवश्यकता थियो।
ओके, त्यहाँसम्म मैले ठिक छ, आवश्यकता थियो, अहिलेसम्म त्यसलाई प्रमाणित रूपमा, त्यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्न हामी चुक्यौँ भन्ने जुन तपाईँको कुरा छ। अब त्यसो भए चुक्नुको पछाडि नेतृत्वको कमजोरी, तपाईँहरूको कमजोरी कि शीर्षस्थको कमजोरी हो? त्यसो भए कि कार्यकर्ताको कमजोरी?
यस्तो छ, यो जोइन्टली विद्रोह गऱ्यौँ, त्यसैले अब हामी यसको ओनर, जिम्मेवारी र हुन नसक्ने कुराको सबै खालको जिम्मेवारी भन्नाले पोजिटिभ अथवा नेगेटिभ सबै खालको जिम्मेवारी हामीले सामूहिकता नै ग्रहण गर्नुपर्छ। तर फेरि पनि के छ भने अब नेतृत्वमा त हामी पनि छौँ। अब मैले महासचिवलाई भन्ने, महासचिवले उपाध्यक्षले भन्ने, उपाध्यक्षले अध्यक्षले भन्ने, अनि अध्यक्ष भन्ने, यो त बेठिक ठाउँमा छौँ त हामी।
अध्यक्षले सम्मानित नेतालाई भन्ने होला।
त्यसैले हाम्रो सोचाइ अथवा चेतना कहाँ आउनुपर्छ भने विद्रोह जोइन्टली गऱ्यौँ, त्यसैले यसको ओनरसिप पनि हामीले जोइन्टली नै लिनुपर्छ, अथवा यसबाट हुने जुन हानि छ, हानिको जवाबदेहिता पनि हामी सबैले लिनुपर्छ भन्ने तरिकाले सोच्न थालियो भने हामी ठिक ठाउँमा पुग्छौँ। तर एकले अब मभन्दा मुनिको सचिवहरूले मलाई देखाउने, सचिवलाई स्थायी कमिटीका सदस्यहरूले देखाउने, स्थायीले पोलिट ब्युरोले भन्ने, यसो भनेको नटुङ्गिने यात्रा जस्तै घनघसेको उकालो काट्दा कति 9 कि 10 मा हामी परेका थियौँ, त्यो तरिकाले अगाडि बढ्छ। त्यसैले यो सबै प्रयास गरेर हामीले यो पार्टी बनायौँ। त्यसैले पार्टी मुभ नहुने कुरा, अगाडि जान नसक्ने कुरा, ग्रोइङ नहुने कुरा या धेरैभन्दा धेरै जनताहरूले आशाको नजरले नहेर्ने कुरा कहीँ हामी सबैमा कुनै न कुनै तरिकाको कमजोरी छ कि भन्ने विषय पनि हाम्रो बन्नुपर्छ।
अब त्यसो भए पार्टी त सामूहिक हुनुपर्छ, एक ढिक्का हुनुपर्छ, सबैको मान्यता हुन्छ नि।
अब
तर पार्टीमा विद्रोह गरेर नयाँ पार्टी खोलेर महाधिवेशन पछि यहाँसम्म आउँदाखेरि पार्टी एक ढिक्का, एकता, सबै चिज छ, एक स्वर छ भनेर भन्न सकिने नेकपा यसभित्र त्यो अवस्था छ?
यस्तो छ, जब हामीले द्वन्द्वात्मक भौतिकवादमा विश्वास गर्छौँ नि, अब एकता हुने कुरा सिस्टमले गर्नुपर्छ, एउटा पोलिसीले अथवा लेनिनवादी सङ्गठनात्मक सिद्धान्तले हामीलाई एकता हुने ठाउँमा पुर्याउनुपर्छ, एक ढिक्का भएको देखिनुपर्छ। तर फेरि पनि व्यवहारिक रूपमा के छ भने त्यही द्वन्द्वात्मक भौतिकवादभित्र के छ भने हरेकभित्र द्वन्द्व हुन्छ। द्वन्द्व कहिले सतह मुनि हुन्छ, कहिले सतहमाथि आउँछ। त्यसैले द्वन्द्व नहुने कुराको कल्पना हामीले गर्नु हुँदैन। यदि द्वन्द्व भएन, विचार विमर्श भएन, छलफल भएन भने त्यो पार्टी बन्दैन। डेट जस्तै अथवा भन्नाले मरे सरह, मरे तुल्य भन्छ नि, त्यो त्यसरी जान्छ। त्यसैले द्वन्द्व अनिवार्य छ, यो विकासको नियम हो। अथवा ग्यालिलियो लगायतका वैज्ञानिकहरूले अथवा मार्क्सवादीहरूले प्रतिपादन गरेको सिद्धान्त हो।
त्यता नजाउँ, नेकपा एकीकृत समाजवादीमै जाउँ। नेकपा एकीकृत समाजवादी विद्रोह भयो, यहाँसम्म आयो, कहाँनिर बुझ्न खोजिरहेको छु, आम दर्शकलाई बुझ्ने किसिमले बताइदिनुहोस्। पार्टी गठन भयो, महाधिवेशन भयो भनेको पार्टीमा जुन विभागहरू थिए तिनले अहिले पूर्णता पाएका छन् कि छैनन्? पर्खनुहोस् है, पार्टी एक ढिक्का छ कि छैन भनेर मैले प्रश्न किन गरेको छु भने अनिराज सुब्यू र युवा सङ्घमा जुन विवाद देखियो त्यो मिलेको छ या छैन भनेको पार्टी एक ढिक्का छ कि गुट उपगुटमा छ भन्न खोजेको के मैले, एउटा सम्मानित नेताको, एउटा नेतृत्वको, कि अर्को महासचिवको पनि कि उपमहासचिवको पनि छ भन्न सकिन्न।
होइन, यस्तो होइन, त्यस्तो यस्तो छ। सबै प्रकारका सिस्टमहरू सिस्टमले चलिसकेपछि सबै चिज सिस्टमबाटै आउँछ र त्यसको व्यवस्थापन पनि सिस्टमले गर्छ। तर आज हामीले 2078 साल होइन म विद्रोह गरिसकेपछि अहिले पनि हामीले जुन प्रकारको सिस्टम डेभलप गर्नु पर्थ्यो अथवा बन्नु पर्थ्यो त्यो सिस्टमहरू बन्न सकेका छैन। त्यसैले विद्रोहका जुन बाछिटा भन्छ नि, बाछिटाहरू देखा परिरहेको छ। आज हामीले कम्प्लिटली
पर्खनुहोस् न, पार्टी ठुलो भएको भए म्यानेज गर्न सकिएन भन्ने हो होइन? भनेको तपाईँहरूले अस्ति मैले एकजना तपाईँकै नेतासँग कुरा गरेका थिएँ, 2 लाखको हाराहारीमा हामी चाहिँ पार्टी सदस्यता नवीकरण गरेका छौँ, हाम्रो पार्टी ठुलो हुँदै 2 लाखलाई पनि म्यानेज गर्न नसक्ने यो नेतृत्व हो, त्यो पदाधिकारीलाई म्यानेज गर्न नसक्ने त्यो नेतृत्व, सङ्गठन त्यो विभागहरूलाई व्यवस्थापन गर्न नसक्ने त्यति कस्तो नेतृत्व बनाइराख्नु भएको छ?
यस्तो छ, जस्तै 6 लाखलाई नेतृत्व गर्ने मान्छेसँग त्यही खालको सिस्टम हुन्छ र त्यसले नै नियमन गर्छ। अब हामीसँग जस्तै 2 लाखकै वरिपरि हामी सङ्गठित सदस्यहरू छौँ। अब हामीसँग त्यही खालको क्षमता छ। त्यो खालको क्षमता भएपछि जसरी नियमन हुनु पर्थ्यो नियमन हुन सकेका छैन।
अब त्यसो भए स्वनियम गर्ने होला नि त, निर्वाचन आयोगले भनेको छ नि त।
त्यस्तो त बेठिक कुरा हो होइन। त्यसैले के छ भने जस्तै म अहिले भर्खरै इन्डिया गएर आएँ, त्यो गुजराततिर एउटा भैँसीको यति ठुलो सिङ देख्थेँ, उसले कसरी कन्ट्रोल गरेको होला भन्ने लाग्थ्यो।
भनेको पो 2 लाख हो।
अब यहाँ नेपालमा आउँदाखेरि त्यही भैँसी त त्यही होला नि त, त्यो उसको सिङ ससानो हुन्छ। त्यसैले भैँसीलाई भैँसीको सिङ भारी भन्छ नि, भेडालाई भेडाको सिङ भारी। अहिले हामीले 2 लाखलाई कन्ट्रोल गर्न सक्ने फ्रिक्वेन्टली अथवा स्मुथली सिस्टमबाट
भनेको तपाईँको नेतृत्वप्रति अहिले सम्मानित नेताले प्रश्न उठाउनु भएको छ। सम्मानित नेता र तपाईँको नेतृत्वबीच छलफल पनि भएको छ। सम्मानित नेता र भर्खरै भित्र्याउनु भएका अर्का नेतासँग पनि छलफल भएको छ। अब मलाई बताउनुहोस्, 27 र 28 को केन्द्रीय कमिटी बैठक, सम्मानित नेताको प्रस्तावको विषयमा के हुन्छ?
हामी त्यो विषयमा आफ्ना कुराहरू राख्छौँ। अब केन्द्रीय कमिटीको बैठक भएको कारणले केन्द्रीय कमिटीका सदस्य कमरेडहरूले आफूलाई लागेका कुराहरू राख्नुहुन्छ। अधिकांश नेताहरूको भर्सन अथवा दृष्टिकोण अथवा भनाइ कस्तो आउँछ त्यसमा टेकेर हामी एउटा निर्णय लिन्छौँ।
त्यो भने कस्तो हो? इफ उहाँहरूले गल्ती रियलाइज गर्नु भएन, न नेतृत्वले न सम्मानित नेताले, गर्नुहुन्छ के?
जस्तै त्यो त सिस्टमै भएन नि त। पार्टी नेतृत्वमा रहने अथवा सम्मानित नेता हुँ भन्ने, तर गल्ती रियलाइज नगर्ने सबै हामी सबै जस्तै एउटा साङ्गठनिक फ्रेमभित्र पस्न सकेनौँ भने पार्टी किन बनाउने, पार्टीभित्र किन रहने, अनेक खालका प्रश्न त उठ्छन् त।
अध्यक्ष हुँ भन्ने, सम्मानित मात्रै नभन्नुहोस् न, अध्यक्ष हुँ पनि भन्ने। त्यसो भए पार्टीमा यत्रो विद्रोह गरेर यहाँसम्म आउँदै गर्दाखेरि सम्मानित नेताले जुन भन्नुभएको छ र जसरी पार्टी समानान्तर गतिविधिको विवाद आयो, जुन जसरी कमिटीहरू समानान्तर गतिविधि भए, त्यो मिलाउनु पर्थेन अहिलेसम्म?
यस्तो छ, अनेरास्ववियु त मिलि नै सकेका छ। अब यही तरिकाले युवा सङ्घ पनि मिल्छ, यही मिल्छ, मिल्नुपर्छ।
यही तरिकाले युवा सङ्घ पनि मिल्छ। कहिले मिल्छ?
यो मिटिङ पछाडि मिल्छ। र सम्मानित नेताको जुन दृष्टिकोण छ, म यसलाई चेतना भन्छु। पार्टीमा अप्ठ्यारो भएको बेला यसै बेला डस्ने कुरा, आक्रमण गर्ने कुरा, हामीमाथि हामीले एउटा निष्कर्ष के निकालेका छौँ भने प्रतिशोध साध्यो भनिरहेछौँ। अनि यो ठाउँमा पनि पार्टी पुगेको, अनि राज्यले जबरजस्ती हामीलाई आक्रमण गरिरहेको छ भन्ने ठाउँमा पनि पुग्ने, र यसै बेला सम्मानित नेताले नैतिकताको प्रश्न उठाएर आक्रमण गर्ने कुरा र त्यो ठाउँमा आफू जाने कुरा, पुग्ने कुरा त्यो बेठिक कुरा हो नि त।
भनेको तपाईँहरूले किन त्यो भनिराख्नु भएको छ? सम्मानित नेताले जुन प्रस्ताव राख्नु भएको छ, पार्टीलाई अलिकता मुभमेन्टको लागि उठाउनु भयो, तपाईँहरूले भन्नुभएको छ कि नैतिक रूपमा चाहिँ उहाँले यही बेलामा प्रेसर गरेर उहाँ अध्यक्ष बन्न खोजिराख्नु भएको छ, जुन तपाईँहरूले भनिराख्नु भएको छ नि, त्यो त होइन होला नि। उहाँ सम्मानित नेता हो के अध्यक्षभन्दा माथिको होइन र त्यसरी राखे होइन र तपाईँहरूले?
होइन हो, त्यही त त्योभन्दा माथिका मान्छे बेठिक कुरा, पार्टी कार्यकर्ताहरूलाई डिमोरलाइज हुने कुरा, मन अथवा जुन छ नजर झुक्ने कुरा त गर्नु हुँदैन नि त। सम्मानित नेता त सम्मानित भएर बस्ने, पार्टीलाई
सम्मानित भएर बसेको मान्छे अध्यक्ष किन हुन पर्यो? उहाँले तिमी सुध्र, पार्टीलाई सुधार, राम्रो गर, म पनि यहीँ छु भन्न खोजे होला नि त, त्यसरी पनि बुझाउ न।
होइन, उहाँ होइन, यस्तो छ, उहाँको भित्री मनसाय के छ भने जुन बेला हामीले गठबन्धन गर्दै थियौँ, चुनाव जोइन्टली 5वटा राजनीतिक दल प्रतिगमनको विरुद्धमा चुनाव लड्ने तयारी गर्दै थियौँ, उहाँले यही इक्वेसनलाई भट्काउनको लागि इलाममा गएर नेकपा एमालेसँग मिलेर जिल्ला समन्वय समिति बनाउनु भयो त्यो बेला।
त्यो बेला
त्यसपछि जुन बेला हामीले एकदम पार्टीलाई सशक्त बनाउन खोज्दै थियौँ, बुम गराउन खोज्दै थियौँ, मध्यवधि निर्वाचन भयो। पार्टीको सङ्गठित सदस्यको सङ्ख्या 2000, तर हाम्रो भोट आयो 421, 22 भोट। त्यो निर्वाचनको कमान्डर हामीले उहाँलाई बनाएर पठाएका थियौँ इलाममा।
इलाममा
भनेपछि जब पार्टी स्मुथली अगाडि बढ्न खोज्छ, कुनै न कुनै तरिकाले ब्रेकरको काम भइरहेछ सम्मानित नेताबाट। यो त बेठिक कुरा हो। र पछिल्लो त म के पनि सुने हुँ भने अध्यक्षले माओवादीसँग एकताका कुरा गरिराख्नु भएको छ, होइन, एकताका कुरा गरिराख्नु भएको छ, तर माओवादीसँग होइन, अध्यक्ष म हुन्छु, नेकपा एमालेसँग एकता गर्छु भन्ने तरिकाले आफ्ना स्टेटमेन्ट दिनुभयो।
ठ्याक्कै आउनुभयो।
भनेपछि आज हामीले जुन राजनीतिक दलबाट विद्रोह गऱ्यौँ, अब नेपालको कम्युनिस्ट आन्दोलन बन्दैन या कोल्याप्स हुन्छ भन्ने ठाउँमा पुगेर विद्रोह गऱ्यौँ र यो पार्टी निर्माण गऱ्यौँ। आज यही पार्टीलाई फेरि दुश्मन राजनीतिक दलको पाउमा चढाउने कुरालाई कसैले स्वीकार गर्न सक्छ त? त्यो कारणले हामीले जस्तै सम्मानित नेताको मनमा के छ त्यो कुरा बोल्नु पर्यो, लुकाएर अथवा त्यो कुरालाई भित्र राख्ने अनि अरू अरू कुरा गरेर बाहिरिने कुरा, बाहिर राख्ने कुरा बेठिक कुरा हो।
भनेको जियो फ्याक्ट नबोलेर नेतृत्वलाई प्रेसर गरेर यो परिवेश सम्मानित नेताले निकाल्दै।
सिर्जना गर्न खोज्दै हुनुहुन्छ।
अब
यो कुरा त हामी त बुझेकै छौँ।
त्यसो भए तपाईँले ठ्याक्कै अघि पोइन्टमा निकाल्नुभयो कि माओवादीसँगको एकताको कुरा, समाजवादी मोर्चामा पनि हुनुहुन्छ, तात्कालीन नेकपा विभाजन भयो, माओवादी केन्द्र भयो, तपाईँ एमालेबाट विद्रोह गरेर नेकपा एकीकृत समाजवादी बनाउनु भयो। सम्बन्ध त्यहाँ देखेको अस्ति प्रचण्डले पनि भनिराख्नु भएको छ माओवादी केन्द्रको नेतृत्वले कि नेकपा एकीकृत समाजवादीसँग पनि एकताको प्रयास भइराखेको छ। भनेको माधवजी प्रचण्डजीसँग नजिक र पार्टी एकता गराउन चाहनुहुन्छ, भनेको गठबन्धन गर्न चाहनुहुन्छ, तर झलनाथजी चाहिँ एमालेसँग गर्न चाहनुहुन्छ। त्यसका कारण यहाँनिर चाहिँ विभिन्न शीर्षकहरू राखेर विभिन्न विषयहरू निकालेर पार्टीभित्र यो विवाद भइराखेको छ। यसले यही हो परिवेश भन्न मिल्छ हामीले?
होइन, हिडन इन्ट्रेस्ट चाहिँ यो हो, होइन, यो हो।
हिडन इन्ट्रेस्ट यो हो।
तर फेरि पनि हामी पार्टी त निर्माण गरेका छौँ। पार्टी निर्माण गरेको कारणले यसको व्यवस्थापन त हामीले गर्नुपर्छ। जस्तै आज म पार्टीको
हो, त्यसका लागि सम्मानित नेताले के भन्नुभएको छ भने ल माओवादीसँग एकता त गर्नु पर्यो, तर सचिवालयमा छलफलै नगरेर 81 तल्ला कमिटीहरूसँग छलफल किन गरेको भनेर उहाँले त प्रश्न उठाउनु भएको छ त।
यस्तो छ, उहाँ पार्टीको राष्ट्रिय महाधिवेशनमा त हुनुहुन्थ्यो नि त, त्यही महाधिवेशनले उहाँलाई सम्मानित नेता बनाएको छ। त्यो महाधिवेशनमा हामीले एउटा निर्णय गरेका छौँ, घोषणा गरेका छौँ, मिल्न सक्ने जति सबैसँग मिल्ने। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको त्यो म्यान्डेट हो। र जहाँसम्म उहाँको आरोप मुनि मुनिसँग डिस्कसनको कुरा गरिराख्नु भएको छ, हामीले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनमा त्यो म्यान्डेट लिइसकेका छौँ। त्यसैले छलफल हुने कुरा, सहमति गर्न खोज्ने कुरा त त्यो महाधिवेशनको म्यान्डेट हो नि त। एक र दोस्रो कुरा, हामीले अब यो ठाउँमा पुग्यौँ, यो ठाउँमा अब के गर्ने भन्ने कुरा त मुनि मुनिका कार्यकर्ता, प्रदेश लेभलका नेताहरूसँग त छलफल गर्नु पर्यो नि त। जिल्लाका नेताहरूको मनोविज्ञान कस्तो छ, मुनिको मनोविज्ञान कस्तो छ, सम्भावना के छ, भोलि मिलिसकेपछि रहन सक्ने के छ, यो सबै चिजलाई एनालाइसिस गर्नको लागि छलफल त चलाउनु पर्यो नि त। जस्तै अब हामीले मधेस प्रदेश र गण्डकी प्रदेश बाहेक त्यो पनि 26-27 गते नै त्यो प्रदेश लेभलका नेताहरूको बिचमा छलफल पनि हुँदैछ।
अब एकता माओवादीसँग गर्ने कि एमालेसँग गर्ने? त्यसो भए
यस्तो छ, एक त माओवादी र जोसँग हामी मिल्न सक्छौँ, सम्भावना छ, त्यहीसँग जाने त हो।
सम्भावना कोसँग,
सम्भावना त हामीले के भन्दैछौँ भने होइन, माओवादी र एमाले भन्दा पनि जति कम्युनिस्ट पार्टीहरू छौँ, जस्तै मादल चिन्ह पनि
माओवादीसँग कि एमालेसँग? सुरुवात माओवादीसँग हुन्छ कि कोसँग हुन्छ भन्न खोजे?
छलफल त हामीले महाधिवेशनको म्यान्डेट भएको कारणले एक ठाउँबाट त सुरुवात गर्नैपर्छ, प्रवेश गर्नै पर्छ।
एमालेसँग गर्ने कि माओवादीसँग?
एमालेसँग त अहिले हामीले सुरुवातै गरेका छैनौँ त।
झलनाथजी त भनिराख्नु भएको छ त, तपाईँ अघि भन्नुभयो त।
उहाँले भन्नुभएको छ, तर उहाँले पनि त पार्टीभित्रको फ्रेमिङमा त छिर्नु पर्यो नि त। उहाँले छलफल चलाए भयो नि त। जस्तै यता एक खालको विप्लवसँग, माओवादीसँग, मोहन वैद्यसँग छलफल चलिरहेछ, उहाँले पनि एमालेसँग छलफल चलाए भयो नि त, किनकि राष्ट्रिय महाधिवेशनको म्यान्डेट यही हो। तर हामीले एमालेबाटै विद्रोह गरेको कारणले एमाले पार्टीबाट मुलुक समृद्ध हुन सक्दैन, मुलुकको नेतृत्व हुन सक्दैन भन्ने ठाउँमा पुगिसकेपछि फेरि नेकपा एमालेसँगै नै सहमति गर्ने कुरा, एकता गर्ने कुरा यति चाँडै तत्कालै सम्भावना देख्दैन म।
यहीँनिरबाट असन्तुष्टि भयो हो सम्मानित नेता र अध्यक्ष बीच। यही विषयलाई लिएर असन्तुष्टि भयो, अरू विषय होइन। समानान्तर कमिटी पनि भयो आफ्नो ठाउँमा होला। पार्टीलाई जोगाउन र पार्टीलाई अगाडि बढाउनको लागि समाजवादी कम्युनिस्ट पार्टीहरू एक ठाउँमा वामपन्थी एकता ध्रुवीकरणको जुन चर्चा चल्यो, त्यसमा ध्रुवीकरण र एकता कोसँग गर्ने भन्दा माओवादीसँग गर्ने भन्ने नेतृत्व, तर सम्मानितजी होइन, त्यहाँ जाने होइन, एमालेसँगै गर्नुपर्छ, बरु त्यहाँ राम्रो छ भनेर यहीँनिरबाट असन्तुष्टि सुरु भयो हो पार्टीभित्र।
होइन, यस्तो छ, कुरा कहाँ मिल्दैन भने सम्मानित नेताले जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउको भन्नुभएको छ हो। भनेपछि जनताको बहुदलीय जनवादले काम लाग्दैन, यो ठिक छैन। आज नेकपा एमालेको मार्गदर्शक सिद्धान्त जनताको बहुदलीय जनवादै हो। उनीहरू योबाट टसमस हुन सक्दैनन्।
तपाईँहरूको होइन र? तपाईँहरूको पनि त हो नि।
होइन, हाम्रो पनि हो, हामी पनि भनिरहेछौँ। तर खास गरेर जुन टसलका कुरा गर्नुभयो नि, जस्तै सम्मानित नेताले एमालेसँग भनेपछि अब एमालेको जनताको बहुदलीय जनवाद ऊ टसमस हुँदैन त्यो ठाउँमा। उहाँले जनताको बहुदलीय जनवादलाई दक्ष प्रजापतिको टाउको भन्नुभएको छ, अनि कुरा मिल्छ त? कुरा त मिल्दैन नि त। बरु यो कुरा अरू कसैले गरेको भए हुन्थ्यो, अथवा झलनाथ खनाल बाहेक अरू कसैले यो कुरा ल जनताको बहुदलीय जनवाद हामीले पनि मान्छौँ, एमालेको पनि एउटै हो, जेसुकै होस् मिलौँ भन्दा कुरा मिल्थ्यो बरु। तर उहाँले जनताको बहुदलीय जनवादलाई अस्वीकार गर्नुहुन्छ, यो ठिक छैन, यो दृष्टिकोण पनि भन्ने, अरू अरू कुरा पनि भन्ने, अनि त्यही पार्टीसँग मिलौँ भन्दाखेरि कुरा मिल्छ त? कुरा त मिल्दैन नि त। त्यसैले कन्ट्रोभर्सल कुराकानी हामी कसैले पनि गर्नु हुँदैन।
त्यसो भए नेतृत्वको कुरा ठिक कि सम्मानित नेताको कुरा ठिक?
होइन, कुरा त नेतृत्वकै कुरा ठिक छ नि त।
माओवादीसँग एकता गर्नुपर्छ भन्ने?
यसो यो नेतृत्वको कुरै होइन नि। यो समग्र एकीकृत समाजवादी पार्टी जो राष्ट्रिय महाधिवेशनमा आउनुभएको थियो, जसले राष्ट्रिय महाधिवेशनलाई स्वीकार गर्यो, ठिक छ भनेको छ, समग्र पार्टीको कुरा हो। यो माधव नेपालको कुरा या राजेन्द्र पाण्डेको कुरा या परमेश हमालको कुरा या बेदुराम भूषालको कुरै होइन। हामीले 1800-1900 पार्टीको महाधिवेशन प्रतिनिधि थियौँ र करिब सबैले पार्टीको महाधिवेशनको मर्म भावनालाई स्वीकार गर्नुभएको छ। त्यो सबैको कुरा हो, समग्रमा एकीकृत समाजवादी पार्टीको कुरा हो यो।
अब त्यसो भए मलाई बताउनुहोस्, चर्चा एकदमै एकताको सँग कुरा जोडिराखेको छ, माधव र प्रचण्डको कुरासँग जोडिराखेको छ। जुन तल्ला कमिटीसँग जुन छलफल भइराखेको छ नि, पार्टी सुदृढीकरण गर्नको लागि कि अब माओवादीसँग एकता गर्दा कसो होला, अब हामी यसो गर्दैछौँ भनेर तपाईँहरूले तल्लो तहसम्म जाँदै हुनुहुन्छ कि ग्रासरुटसम्म? यहाँ सम्मानित नेताले यो विवाद क्रिएट गरेर आफ्नो एउटा समूह लिएर एमालेमा जाने र माधवजीको समूह माओवादीमा जाने भन्ने जुन बाहिर चर्चा छ नि, यसमा वास्तविकता छ कि छैन मलाई बताउनुहोस् त।
होइन, त्यस्तो होइन।
होइन
झलनाथ खनालले एमालेमा जाने, माधव नेपाल माओवादीमा जाने कुरा यो बिल्कुल बेठिक कुरा हो, गलत कुरा हो।
भनेको दुइटैले गरेको कुरा फेरि सत्य कुरा हो।
होइन, यसो छ, मैले फेरि पनि भने माधव नेपालको कुरा माओवादीसँग अथवा विप्लवसँग या वैद्यसँग एकता गर्ने कुरा माधव नेपालको हुँदै होइन। यो कुरा बुझ्नुहोस् न, यो अध्यक्षको कुरा होइन, यो महाधिवेशनको म्यान्डेटको कुरा हो, समग्र एकीकृत समाजवादी पार्टीको कुरा हो। पार्टीको कुरा यो हो, केवल माओवादीसँग मात्रै होइन, अरूसँग पनि जो कम्युनिस्ट आइडियोलोजीमा आफूलाई ढाल्न खोजिरहेको छ, त्यो दृष्टिकोणमा विश्वस्त छ, यिनी सबैसँग एकता गर्ने कुरा त महाधिवेशनको म्यान्डेट हो नि त। त्यसैले यो माधव नेपालको कुरा होइन, अध्यक्षको कुरा होइन।
अब त्यो ओके ठिक छ। अब त्यसो अघि हामी जति कुरा गऱ्यौँ नि, यसले तपाईँहरूको पार्टी साँच्चीकै अब एक ढिक्का भएर केन्द्रीय कमिटीको बैठकपछि अगाडि बढ्ला कि दुई कित्तामा पार्टी जाला?
पार्टी दुई कित्तामा जाने त कुरै हुँदैन। महाधिवेशन भन्नाले पार्टीको केन्द्रीय कमिटीको बैठकपछि एउटा निर्णय गर्छौँ हामी, त्यही अनुसारको मुनि मुनि सर्कुलर जारी गर्छौँ। गरिसकेपछि सबैले त्यसलाई एक्सेप्ट गर्ने कुरा, मान्ने कुरा हुन्छ, पार्टी एक ढिक्का भएर जान्छ। तर फेरि मिटिङभन्दा अगाडि आफ्ना आफ्ना एजेन्डाहरू प्रस्तुत हुने कुरा, छलफल गराउने कुरा, आफ्नो दृष्टिकोणमा समग्र सबैलाई कन्भिन्स गर्ने कुरा यो त गर्नु नै पर्छ। किनकि यो भएन यसले दृष्टिकोणलाई, विचारलाई समृद्ध पनि बनाउँछ। त्यो कारणले यो गर्नुपर्छ। तर निर्णय गरिसकेपछि फेरि सबैले त्यसलाई पालना गरेर, मानेर, स्वीकार गरेर जानुपर्छ।
त्यसो भए अब बस्ने केन्द्रीय कमिटीले यी दुई नेताको विवाद मिलाउँछ?
यो अनि मिलाउनुपर्छ, मिलाउँछ, हामी मिल्छौँ। धेरै हिजोको दिन पनि थुप्रै खालका बहसहरूलाई हामीले एक ठाउँमा ल्याएर एउटै बनाएका छौँ। मिटिङ हुनुभन्दा अगाडि धेरै मान्छेहरूको दृष्टिकोण हुन्छ, हेर्नुहोस्, अनि सबैलाई एक ठाउँमा मन्थन गरेर, छलफल गरेर एउटा बनाउने हो। अब यो केन्द्रीय कमिटीको बैठकले त्यो गर्ने, त्यो ठाउँमा हामी पुग्छौँ। अब जेएन कमरेडको अथवा सम्मानित नेताको आफ्नो के छ कुरा, आफ्नो मनको कुरा गर्नु पर्यो, अथवा हाम्रो अध्यक्ष कमरेडले पनि तिमी जान्छौ भने जाऊ भनिदिने कुरा होइन, मिलाउने कुरा हो नि त। हामी सबैले अब यहाँले पनि हामीलाई मिलाइदिनुपर्छ होइन, अथवा सबैले, जस्तै म आफू उपमहासचिव छु, मैले पनि मिलाउनुपर्छ, अथवा कोही सचिव होला, सचिवले पनि त्यो भूमिका निर्वाह गर्नुपर्छ। कहिलेकाहीँ आउट अफ ट्र्याक हुनसक्छ, फेरि पनि ट्र्याकभित्रै हामीले पसाल्ने हो सबैलाई र पार्टीलाई एउटा ढिक्का बनाएर लाने हो।
रामकुमारीजी एउटा चिज बोल्दाखेरि उहाँलाई चाहिँ स्पष्टीकरण सोधियो, उहाँले शब्दको माफी माग्नुभयो। प्रेम आलेजी त्यस्तै, मान्यजी त्यस्तै असन्तुष्टि हुनुहुन्छ। भनेको दुईटा नेतृत्वलाई पनि त्यो खालको स्पष्टीकरण अथवा त्यो खालको सचेतता अथवा चेतावनी सहितको केन्द्रीय कमिटीले सचेत गराउने अवस्था हुन्छ या के हुन्छ?
नै, केन्द्रीय कमिटीका साथीहरूले अब आफूले अब एक्लै एक्लै बोल्न सक्ने सम्भावना त छैन, ग्रुपै बनाउनु पर्छ। त्यो ग्रुप लिडर मार्फत आफ्ना भनाइहरू राख्नुहुन्छ। त्यसैले अब त्यो चिजलाई सम्मानित नेता सबैले जो जो यदि हामीले आउट अफ ट्र्याक आउट भएको छौँ, त्यो महसुस गरेका छौँ भने सबैले फ्रेमिङभित्र पस्ने कुरा, फ्रेमिङमै रहने कुरामा ध्यान दिनुपर्छ।
पार्टीमा अहिले जसरी तपाईँहरूलाई सानो कुरालाई पनि एक्जाजरेट गरियो अथवा पार्टी सकभर छुटियोस् भन्ने केही तत्त्व पनि होला, पोलिटिक्स त सिधा जाँदैन नि त।
जाँदैन।
भनेको यो सबैलाई म्यानेज गर्ने र जुन आकस्मिक भनेर तपाईँहरूले सार्नु भएको छ, साउन 28 पछि पार्टी चाहिँ साँच्चीकै ए समाजवादीमा यसरी छलफल पनि हुने रहेछ, यसरी विवाद पनि हुने रहेछ, र यसरी मिल्ने पनि रहेछ भन्ने उदाहरणीय काम आउला कि ओहो झन् तिक्तता बढ्यो भन्ने चिज आउला?
यस्तो छ, तिक्तता सधैँभरिको लागि अन्त्य भयो भनेर हामी कसैले पनि कल्पना गर्नु हुँदैन, कसैले पनि।
तर वर्तमान समस्या चाहिँ समाधान हुन्छ।
होइन। तर यसपालिको जुन देखिएको छ त्यो समस्या हामीले सम्बोधन गर्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्।
उहाँ हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपमहासचिव, सांसद, नेपाल सरकारका पूर्व मन्त्री मेघमणि चौधरी। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।